नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र के पाक्दैछ भन्ने प्रश्न सर्वत्र रूपमा उठिरहेको छ। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने बीचको खटपटले रासोपाभित्र छटपटी बढेको छ। एकातिर प्रधानमन्त्री बालेन शाहले सभापति रवि लामिछाने निकट मन्त्रीहरूलाई एकपछि अर्को गर्दै बाइपास गरिरहेका छन् भने अर्कोतिर रवि लामिछाने प्रधानमन्त्रीको कुरा सुन्ने कि आफू निकट मन्त्रीको दुखेसो बुझ्ने भन्ने दोधारमा छन्। प्रधानमन्त्री बालेन शाहको पछिल्लो कार्यशैलीलाई लिएर सभापति लामिछाने असन्तुष्ट बनेका छन्। विशेष गरी सुकुम्बासी व्यवस्थापनमा सरकारको कमजोरी, गणेश नेपाली प्रकरण र मिडिया हाउस अगाडि शङ्कास्पद गाडी पार्किङको घटनाले बालेन र रविबीच खटपटको रूप लिएको हो। पासपोर्ट प्रकरणमा रवि र बालेनबीच खटपटको अर्को कारण बन्यो। पासपोर्ट ठेक्का प्रकरणले अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीचको फाटो सिर्जना भएको छ। यो विषयमा पनि परराष्ट्र मन्त्री शिशिर खनाललाई रवि लामिछानेको साथ छ। उता रवि लामिछानेले चीन भ्रमणको तयारी गरिरहँदा बालेनले भारत भ्रमणका लागि रवि निकट परराष्ट्र मन्त्री शिशिर खनाललाई नै थाहा नदिई आफ्नो सचिवालय टिमलाई सक्रिय मात्रै बनाएका छैनन्, आफ्ना प्रमुख राजनीतिक सल्लाहकार कुमार पेनलाई खुसुक्क भारतसम्म पठाएका छन्। यसले राजनीतिक तथा कूटनीतिक क्षेत्रमा तरङ्ग पैदा गरेको छ। यिनै समसामयिक विषयमा संवाद गर्न राजनीतिक विश्लेषक तथा अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने र रासोपाका वरिष्ठ नेता बालेन शाह जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ दुईजना बीचको यो खटपट अहिले सतहमा देखिएको छ, केही केही विषयमा असहमति देखिएका छन्। यसले राजनीतिक रूपमा कस्तो सन्देश दिन्छ?
अब मलाई सोध्नुहुन्छ भनेदेखि यो मलाई चाहिँ अनपेक्षित लाग्दैन होइन, यो अपेक्षित नै मलाई लाग्छ।
हो।
किन भन्दाखेरि हामीले यो जब सरकार फर्मेसन भयो त्यतिखेर नै सबभन्दा पहिलो कुरा मैले यसलाई कसरी हेरेँ भने जब अन्तर्राष्ट्रिय डिप्लोमेटिक कूटनीतिक क्षेत्रबाटै हेर्नुहुन्छ भने अब रविजी चाहिँ इन्डिया जानुभयो, अब बालेनजी चाहिँ इन्डियाको राजदूतलाई पनि मतलब चाहिँ नेपालमा भेट्न चाहनु भएन, विदेश सचिवलाई पनि, भारतीय विदेश सचिवलाई पनि यहाँ उहाँले भेट दिन चाहनु भएन होइन।
हो।
अनि त्यस पछाडि गएर फेरि चाहिँ रविजीको अहिले फेरि सुन्दैछु चिनको भ्रमणको पनि तय हुँदैछ।
हो।
भनेपछि अन्तर्राष्ट्रिय हिसाबले पनि हेर्नुहुन्छ भने उहाँहरूको अन्तर्राष्ट्रिय कूटनीतिलाई हेर्ने डाइनामिक्समै मतलब चाहिँ फरक आएको, दरार आएको अथवा ग्याप आएको हामीले त्यहाँ देखिन्छ भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब उहाँहरूको चाहिँ के अरे वर्किङ नेचर, काम गर्ने शैली, कार्यशैली, प्रस्तुति, उहाँहरूको अपब्रिङ्गिङ हिजोदेखिको एकजना चाहिँ कम्प्लिटली नन पोलिटिकल ब्याकग्राउन्डको जस्तो मान्छे बालेनजी, अब मेयर भए तापनि लामो राजनीति उसबाट नआउनु भएको, पब्लिकमा त्यति साह्रो मतलब चाहिँ इन्टरेक्सन नगर्ने इन्ट्रोभर्ट क्यारेक्टरको देखिन्थ्यो भने अब रवि चाहिँ एक्सट्रोभर्ट क्यारेक्टरको पत्रकारिता ब्याकग्राउन्ड आउनुभएको, अलिकति बढी राजनीति बुझेको जस्तो देखिन्थ्यो होइन। त्यस कारण यो दुईवटा फरक, एउटा चाहिँ बोल्दै नबोल्ने, एउटा बोलेर बोलि नै राख्ने खालको, यो हुँदाखेरि पनि कुरा मिल्दैन कि भन्ने चाहिँ मलाई लागिरहेको थियो।
हो।
र अहिले अर्को कुरा चाहिँ के छ इम्पोर्टेन्ट कुरा भन्दाखेरि चाहिँ उहाँहरूको बिचमा चाहिँ खास गरी यो चाहिँ जुन गठजोड बनेको छ र उहाँहरूको जुन समीकरण बनेको छ त्यो चाहिँ कुनै राजनीतिक एजेन्डा या कुनै मतलब चाहिँ वैचारिक हिसाबबाट या आइडियोलोजिकल उसबाट चाहिँ बनेको बाइन्डिङ एलिमेन्ट, बाइन्डिङ फोर्स होइन यो।
जस्तो जुन रवि लामिछानेले जसरी सरकारको नेतृत्व गरिरहेका बालेन शाहको प्रवृत्ति, उनले चालेका कदम र बालेन शाहले रवि निकट मन्त्रीहरूमाथि जुन बाइपास गरिरहेका छन् एकपछि अर्को, स्वर्णिम वाग्ले भनौँ, परराष्ट्र मन्त्री भनौँ होइन, यिनीहरूमाथि एकपछि अर्को बाइपास गरिरहँदाखेरि यसले पनि त खटपट सिर्जना गरेको हुन्छ नि होइन?
खास गरी यो चाहिँ के हो, तपाईँले यो चाहिँ अब राष्ट्रिय लेभलमा सतहमै देखिएको कुरा भयो। यो भनेको पनि बालेन र रविजीको बिचको नै खटपट हो भन्ने हामीले बुझ्नुपर्छ।
हो।
किन भन्दा अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ रविजीको प्रतिनिधित्व गर्नुहुन्छ, अनि विदेश मन्त्री पनि के अरे चाहिँ हाम्रो शिशिरजी पनि रविजीसँगै निकटको व्यक्ति हुनुहुन्छ।
हो। हो।
अब अहिले हामीले धेरैवटा कुराहरू हेऱ्यौँ नि, जस्तो मतलब चाहिँ अहिले भर्खरै ट्याक्सको मतलब चाहिँ स्वास्थ्य र शिक्षामा लागेको कर हटाउने निर्णय सरकारले फिर्ता गर्दा बालेनजीले चाहिँ आफ्नो फेसबुक स्ट्याटसबाट चाहिँ मतलब चाहिँ त्यसलाई चाहिँ प्रकाशमा ल्याउने, जनताको बिचमा ल्याइदिने होइन।
हटाउने।
अब त्यो मेच्योरिटी भयो कि मेच्योरिटी
अब त्यति मात्र नभइकन नि जुन अर्थ मन्त्रालय अन्तर्गत रहेर जुन छलफल गर्नुपर्थ्यो व्यवसायीहरूसँग, उद्योगीहरूसँग, त्यो चाहिँ अर्थमन्त्रीलाई नगराएर प्रधानमन्त्री डाइरेक्ट आफै हो।
हो, अर्थमन्त्रीलाई बाइपास गरेको होइन, अर्थमन्त्रीलाई बाइपास गरेको, सम्बन्धित मन्त्रालय अन्तर्गतको विषयलाई सम्बन्धित मन्त्रीलाई सँगै राखेर कुरा नगरेको, अब प्रधानमन्त्रीले विषयवस्तुसँग त कुराकानी गर्न त सक्नुहुन्छ, तर अर्थमन्त्रीलाई सँगै राखेर अर्थमन्त्री मार्फत या अर्थमन्त्रीले त्यसलाई चाहिँ मतलब चाहिँ अगाडि बढाएर इनिसिएसन लिएर गरेको भए राम्रो हुन्थ्यो। त्यो नदेखिएको कारणले गर्दाखेरि हामी एउटा सर्वसाधारण जनताले नै के बुझ्छौँ भन्दाखेरि यहाँ खटपट सुरु भएको छ र यसमा मतलब चाहिँ बालेनजी र रविजीको कुरो मिलेको छैन भन्ने हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो नेपाली उसको राजनीतिक उसमा चाहिँ दुर्भाग्य हुनसक्छ। नेपाली जनताले चाहिँ यो यत्रो 35 वर्ष 40 वर्षदेखि चाहिँ यही कुरा भोगिरहेका थिए, गुट उपगुटको मतलब शिकार बन्यो देश नेपाल, र अब चाहिँ एउटै पार्टी त्यस्तो नबनोस् भनेर मतदान गरेर दुईटै मत दिएर पठाएको छ। अब त्यसमा उहाँले सुझबुझ पुर्याउनु भएन र यस्तै खालको अन्तर्द्वन्द्व सिर्जना
यसमा मैले एउटा कुरा फेरि के जोड्न चाहेँ भने, तपाईँलाई के भन्न चाहेँ भने, यो जसरी प्रधानमन्त्री बालेन शाहले कूटनीतिकमा नयाँ तरिका ल्याएको भनेर एउटा चित्र देखाउनु भयो केही समय अगाडि राजदूतहरूलाई सामूहिक भेटेर, होइन? तर अहिले परराष्ट्र मन्त्रीलाई जसरी बाइपास गरेर एकद्वार नीतिको कूटनीतिक चाहिँ बनाउँछौँ भन्ने बालेन शाहले चरित्रमा चाहिँ आफ्ना राजनीतिक सल्लाहकारलाई खुसुक्क भारत पठाएर त्यहाँका रक्षा चाहिँ प्रमुखसँग भेट गराए भने चित्र र चरित्रमा त फरक देखियो नि यहाँनिर।
होइन। उहाँको त कस्तो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रधानमन्त्री भइसकेको मान्छेले अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि डिप्लोमेसीमा अब कुनै पनि देशको राजदूतलाई म भेट्दिनँ अथवा एक्लै भेट्दिनँ अथवा मतलब चाहिँ यो विदेश सचिवसँग म इन्टरेक्सन गर्दिनँ अथवा यो फलानु त्यो भनेर सायद हाम्रो जस्तो देशको प्रधानमन्त्रीले त्यो खालको व्यवहार गर्यो भने त्यो मेच्योर होइन जस्तो लाग्छ। त्यस कारण उहाँले हिजो जे खालको कुरा सुरुवात गर्नुभयो र जुन कुरालाई राष्ट्रियताको केन्द्रमा राखेर राष्ट्रियताको नाममा अन्तर्राष्ट्रिय डिप्लोमेसीमा चाहिँ अब म चाहिँ ओपन हुन्छु, ट्रान्सपेरेन्ट हुन्छु र म चाहिँ अब विदेश कुटनीतिको मान्छेहरूलाई पनि म ग्रुपमा नै भेट्छु अथवा म चाहिँ नेक टु नेक म आफ्नो समकक्षीसँग मात्रै इन्ट्रेक्सन गर्छु भनेर जुन खालको कुरा उहाँले सुरु गर्नुभयो त्यो असफल भयो, त्यो कुरा गलत रहेछ, त्यो पार नलाग्ने रहेछ भन्ने कुरा त उहाँको अहिले जुन मुभमेन्ट भयो त्यो मुभमेन्टले नै देखिसकेको छ। अहिले म हेर्दैछु अब चाहिँ उहाँले सायद चाहिँ चाइनाको राजदूतलाई पनि भारतीय राजदूतलाई पनि छुट्टा छुट्टै भेट्ने या भेटिसक्नुभयो के त्यो कुरा पनि आइरहेछ। अब अहिले अजित डोभालसँग चाहिँ भारतीय सुरक्षासँग चाहिँ मतलब चाहिँ उहाँको दूतलाई पठाएर भेटघाट भयो भन्ने कुराहरू पनि मिडियामा आइरहेको छ। भनेपछि हिजो उहाँले जुन खालको डिप्लोमेसी अपनाउनु भएको थियो, जुन खालको फरेन पोलिसीमा जुन खालको नीति अपनाउनु भएको थियो त्यो सरासर गलत रहेछ।
हो,
त्यसलाई उहाँले चाहिँ अब सुधार्नु पर्ने हुन्छ र त्यसलाई पुनरावलोकन गर्नुपर्ने हुनुपर्छ। र जुन खालको डिप्लोमेसी चाहिँ रविजीले अपनाउनु भएको थियो त्यो चाहिँ सही रहेछ, बालेनजीले अपनाउनु भएको चाहिँ गलत रहेछ भन्ने कुरा चाहिँ समयले अब त्यो चाहिँ प्रमाणीकरण गर्यो अथवा त्यसलाई पुष्ट्याइ गर्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
जसरी अब एउटा दुईटा तिनवटा कारणले गर्दाखेरि जस्तो कारणहरू बनिरहेका छन्, जस्तो मिडिया हाउस अगाडि गाडी तेर्साइदिने, होइन? त्यसपछि जुन अवस्थामा प्रधानमन्त्रीले भनेका कुराहरू चाहिँ मन्त्रीहरूले नमानेको भनेर जुन रवि निकट मन्त्रीहरूले रविलाई नै गुनासो गरिरहेका छन्, यी केही केही कारणहरूले गर्दाखेरि जुन यी दुई पात्र बिचमा आएको खटपटले यो अन्तिममा यसको नतिजा नकारात्मक आउन सक्ने सम्भावना कति छ?
अब मलाई कस्तो लाग्छ भने तपाईँले जुन घटना उठाउनुभयो गाडीको कुराहरू मिडिया हाउसको अगाडि राखेको, म त यो टिप्पणी गर्न पनि लायक विषयवस्तु लाग्दैन होइन। एउटा राष्ट्रिय लेभलमा प्रधानमन्त्री जस्तो व्यक्ति र उहाँहरूकै टिमबाट त्यो भएको घटना त पुष्टि नै भइसक्यो।
हो,
अब एउटा चाहिँ मतलब वाक स्वतन्त्रताको हिसाबले मिडियामाथिको त्यो प्रहार
त्यो चाहिँ अब सभापति लामिछाने र यता महामन्त्री विपिन आचार्यले चाहिँ यसलाई खण्डन गरेका छन्, कारवाही हुन्छ। आफ्नै सरकार विरुद्ध चाहिँ विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो।
यसलाई खण्डन पनि गरिसक्नुभयो यो हो। त्यसले गर्दाखेरि अब यो विषय त म आफै लज्जित छु, मैले त्यो खालको विषयमा धेरै टिप्पणी नगरौँ जस्तो लाग्यो मलाई यो कुरा।
हो,
अर्को कुरा तपाईँले जुन कुरा उठाउनु भएको छ यही ढङ्गले अगाडि गयो भने र ट्रान्सपेरेन्सी नहुने, संसदप्रति जवाबदेही नहुने, पब्लिकप्रति जवाबदेही नहुने, अनि अर्को कुरा तपाईँको के छ भने मेन कुरा भनेको चाहिँ मतलब चाहिँ के छ भने यो देशलाई उन्नति गर्नुपर्ने हो यसको र आर्थिक समृद्धि गर्नुपर्ने हो, किसान मजदुरका एजेन्डाहरूलाई अगाडि बढाउनु पर्ने हो, भोका पेटमा गरिब जनताहरूलाई चाहिँ मतलब चाहिँ खाना दिनुपर्ने हो, रोजगारी दिनुपर्ने हो। त्यो विषयमा आम सवालमा रविजी र बालेनजी मिलेर बजेटहरू ल्याउने, कार्यक्रमहरू बनाउने र त्यस्तो खालको डेलिभरी गर्ने योजनाहरू उहाँहरूले बनाइरहनु भएको छैन र यही ढङ्गले उहाँहरू अगाडि गइराख्नुभयो भने मलाई लाग्छ 2 वर्ष पनि मतलब चाहिँ यो गभर्मेन्टको आयु नहुन सक्छ र यसमा मतलब चाहिँ दरार आएर यो पार्टी चाहिँ फेरि टुक्रा टुक्रा बन्ने सम्भावना रहन सक्छ।
अब यो बिचमा जसरी प्रधानमन्त्रीले भारत भ्रमण गर्न चाहिरहेका छन्, यो कुन देश भ्रमण, पहिला चाहिँ कुन देश भ्रमण गर्ने भन्ने अन्यलताका बीच पनि उनले भारत भ्रमण गर्न चाहेको हो कि जसरी आफ्ना राजनीतिक सल्लाहकारलाई भारत पठाएर त्यो चाहिँ तयारी गरिरहेको त्यो मेलोमेसो मिलाइरहेको देखिन्छ। र अर्कोतिर रवि लामिछाने जसरी भारत भ्रमण गरेर आए, त्यहाँनिर भारतीय प्रधानमन्त्रीदेखि लिएर भारतीय जुन सत्तारूढ दलको निमन्त्रणामा त्यहाँनिर गएका जुन प्रधानमन्त्रीले पनि भेट दिए, प्रधानमन्त्रीले त्यसै गरी स्वागत गरे, त्यो जुन जस्तो खालको त्यहाँ सम्मान पाए रवि लामिछानेले। अब चीन भ्रमणमा जाने तयारी गरिरहेका छन्। अब यो भारत भ्रमणको मकसद के थियो र चीन भ्रमणको मकसद के हुन सक्छ?
अब मलाई के लाग्छ भने चीनको विषयवस्तु चाहिँ अलिकति फरक हुनसक्छ। जस्तो यहाँ चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चीनको बुझाइ के हुनसक्छ भने यहाँ चाहिँ तिब्बत विरुद्ध गतिविधिहरू भइरहेको छ नयाँ सरकार आइसकिसकेपछि भन्ने पहिलो बुझाइ चीनको हुनसक्छ। जस्तै अस्ति एउटा उदाहरण दलाई लामाको जन्मोत्सव यहाँ मनाइयो होइन, त्यो चाहिँ मेरो विचारमा चीनको दृष्टिकोणबाट चाहिँ उसको आपत्तिजनक विषय हो र यहाँबाट चाहिँ मतलब चाहिँ तिब्बतको गतिविधिहरू चलाउने र तिब्बतलाई टुक्र्याइदिने र चीनलाई प्रहार गर्ने भन्ने खालको गतिविधिहरू नेपालबाट हुनसक्छ।
हो हो हो, त्यो त गलत त गलत भएको हो नि।
त्यसले गर्दा यो चाहिँ हाम्रो लागि अत्यन्तै सेन्सिटिभ
जसरी नेपालले एक चीन नीतिमा प्रतिबद्ध हुने तर काम चाहिँ चीन टुक्र्याउने खालको गर्ने।
हो। एक चीन नीतिमा उसले गरिसकिसकेपछि अब दलाई लामालाई चाहिँ यहाँ चाहिँ उनको जन्मोत्सव मनाउने अथवा त्यो कुरोलाई खुला गर्ने र अर्को चाहिँ काठमाडौँ युनिभर्सिटीमा पनि एउटा मतलब चाहिँ त्यस्तै खालको एउटा कार्यक्रम मतलब चाहिँ अब गर्ने खालको तयारी पनि गरिरहेछ क्यार, यो मतलब चाहिँ चीन विरोधी गतिविधिहरू।
हो हो,
र अर्को कुरा चाहिँ चीनको बुझाइ के हुनसक्छ भने जुन चाहिँ जेनजी मुभमेन्टबाट जुन सरकार स्थापित भयो र त्यो सरकार चाहिँ खास गरी चाहिँ पश्चिमाहरूको ब्याकअपमा डिजाइनमा बन्यो भन्ने खालको चीनको बुझाइ पनि भएको हुनसक्छ। र यही दुईटा कुरालाई खास गरी चाहिँ अब मेजर कुरा भनेको उसको सुरक्षाको विषयवस्तु भएकोले गर्दाखेरि रविजीलाई भेटेर चिनिया नेतृत्वले यो विषयमा चाहिँ मतलब चाहिँ स्पष्ट धारणाहरू लिन पनि सक्छ र यो विषयमा मतलब चाहिँ तपाईँ नेपालले चाहिँ यसलाई करेक्सन नगरेको खण्डमा नेपालसितको सम्बन्धलाई चाहिँ फेरि पुनरावलोकन गर्ने कुराहरूमा चीनले डिप्लोमेटिक तरिकाबाट चाहिँ मतलब थ्रेट पनि दिन सक्छ रविजीलाई बोलाएर भन्ने मलाई लाग्छ। सायद चाहिँ यही विषयमा नै केन्द्रित भएर चाहिँ रवि लामिछाने र चिनिया नेतृत्वको बिचमा वार्ता हुन्छ र त्यो कुरा चाहिँ राम्रोसँग चिनिया कम्युनिस्ट पार्टीले चाहिँ राष्ट्रसभाको सभापतिलाई राम्रो राम्रो सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
उठाउँछ।
एउटा यो बाटो चिनतिरको यस्तो भइहाल्यो होइन।
हो,
अब तपाईँको भारततिरको चाहिँ के छ भन्दाखेरि बालेनले चाहिँ धेरै भाउ खोजेको र मतलब चाहिँ उनी धेरै मतलब चाहिँ उनले चाहिँ आफ्नो ऊभन्दा औकात मतलब बढी देखाएको र हामीसित सम्बन्ध मतलब चाहिँ राम्रो गर्न नखोजेको भइसकेपछि बालेनलाई चाहिँ अलिकति देखाइदिनु पर्ने हुन्छ। अब उहाँले चाहिँ धेरै फुर्ती देखाउनु भयो भनेर रवि लामिछानेलाई बोलाएर के अरे चाहिँ भारतले चाहिँ स्वागत गरेर बालेनलाई चाहिँ मतलब चाहिँ माइनस गर्ने अथवा इग्नोर गर्ने अथवा बालेनलाई चाहिँ मतलब चाहिँ अलिकति के अरे चाहिँ रविलाई चाहिँ अगाडि बढाइदिने र बालेनलाई चाहिँ साइजमा राख्ने खालको रणनीति अन्तर्गत भारतले गरेको जस्तो मलाई लाग्छ।
साइजमा राख्ने।
अब त्यसमा फेरि अब रविजीलाई पनि फाइदै भयो जस्तो लाग्छ खास गरी, किन भन्दाखेरि उहाँले पनि आफ्नो एजेन्डाहरू राख्न पाउनुभयो, प्रधानमन्त्रीभन्दा पहिले नै आफू भारततिर पनि जान पाउनुभयो, चिनतिर पनि जान पाउनु।
हो
अर्को चाहिँ भित्री कुरा फेरि के छ भन्दाखेरि रविजीको पनि लङ टर्ममा त प्रधानमन्त्री बन्ने मकसद होला नै, किन राजनीति गर्ने मान्छेले स्वाभाविक रूपले सोध्छ पनि र बालेनजीबाट धेरै लामो समय जाँदैन, गइहाले पनि फेरि किन बिरुवा त आफूले रोपेको, पार्टी आफूले बनाएको, अनि काम गर्ने आफूले, फल चाहिँ अर्कैले खाइदिने भयो भन्ने त उहाँलाई पनि लागिरहेको होला।
हो,
र अन्तर्राष्ट्रिय डाइनामिक्समा चीन र भारतसितको सम्बन्ध सन्तुलन गर्नुभयो भने अब घरायसी उसमा हेर्दाखेरि संसदमा उहाँको नै बहुमत देखिन्छ।
छ त्यो।
र अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई केही फेरि मैले याद गराउँ भन्दाखेरि अस्ति उहाँहरूले जुन चाहिँ मतलब चाहिँ महाधिवेशन गर्नुभयो र महाधिवेशनबाट रविजीले एउटा चाहिँ उहाँहरूको चाहिँ विधानमा चाहिँ एउटा हाल्नुभयो भन्दाखेरि चाहिँ पार्टी सभापतिले चाहेको खण्डमा संसदीय दलको नेता फेर्न सक्नेछ या फिर्ता बोलाउन सक्नेछ भनेपछि उहाँहरूको बिचमा ठुलो दरार छ, ठुलो द्वन्द्व छ। बालेनलाई कुनै पनि बेला रविजीले हटाउन चाहनुहुन्छ, बालेनजीप्रति विश्वास छैन भन्ने कुरा त त्यो महाधिवेशनमा हालेको त्यो बुँदाले पनि स्पष्ट पार्छ। र रविजीले पनि अब निकट भविष्यमा आफू प्रधानमन्त्री बन्नुपर्छ भन्ने हिसाबले वातावरण बनाएर घरेलु राजनीतिमा संसदमा आफ्नो बहुमत छँदैछ भने चीन र के अरे भारतको पनि मतलब विश्वास जित्यो भने त बिस्तारै एक दुई वर्षभित्रमा त ग्राउन्ड बनिसक्छ र बालेनजी ट्र्याकमा नआएको खण्डमा र आफूले भने जसरी मुभ नगरेको खण्डमा बालेनलाई हटाएर आफू प्रधानमन्त्री बन्ने बाटो पनि वातावरण पनि उहाँले बनाउन सक्ने खालको लाइन पनि यो सन्देश अथवा यो भ्रमणले यो कुरालाई पनि मतलब चाहिँ सुनिश्चितता गर्छ भन्ने बुझ्नुपर्छ।
जस्तो यी दुई पात्रको शक्ति जुन टकराव छ, यो टकरावले जसरी बालेन शाहले रवि निकट मन्त्रीहरूलाई एकपछि अर्को गर्दै ठेगान लगाउन खोजिरहेका छन् भने यतापट्टि पार्टी सञ्चालन गरिरहेका रासोपा सभापति रवि लामिछानेले महाधिवेशनमा जुन बालेन पक्षका पदाधिकारी राख्ने भनिएको थियो ती पनि चाहिँ मनोनित गरेका छैनन्। जुन बालेन पक्षका केन्द्रीय सदस्य राख्ने भनेको थियो ती पनि गरेका छैनन् भने दुईले एकले अर्को ठाउँमा चाहिँ यो प्रेसर क्रिएट गरिरहेका छन्, होइन?
हो, अब यो चाहिँ तपाईँको हामीले के बुझ्नुपर्छ, उहाँहरूभित्रको अन्तर्द्वन्द्वको विभिन्न रूपहरू अथवा यसका विभिन्न घटनाहरू परिघटनाहरू पनि बुझ्नुपर्छ। अब प्रधानमन्त्री भएको हिसाबले नेपालको संविधान अनुसार प्रधानमन्त्रीलाई मन्त्रीहरू फेरबदल गर्ने अथोरिटी त हुन्छ, तर पार्टी सिस्टममा के हुन्छ भने मलाई के लाग्छ, रविजीसँग सल्लाह नगरिकन उहाँले कुनै पनि मन्त्रीहरू निकाल्नुभयो या बर्खास्त गर्नुभयो या हटाउनु भयो भने त्यसमा चाहिँ झन् चाँडै नै मतलब चाहिँ पार्टी फुट्ने र रविजीले फेरि बालेनजीलाई कारवाही गर्न सक्ने सम्भावना चाँडै नै बन्ने हुनसक्छ।
हो
त्यसैले गर्दा बालेनजीले त्यत्रो ठुलो हिम्मत तुरुन्तै गरिहाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो मतलब चाहिँ तर के देखिन्छ भन्दाखेरि चाहिँ अब रविजी पनि बालेनजीहरूको मुखबाट सन्तुष्ट हुनुहुन्न, बालेनजी पनि रविजीको मुखबाट सन्तुष्ट हुनुहुन्न। 100 दिनको उसमा नै मतलब चाहिँ सरकार चाहिँ अलिकति सङ्कटतिर अगाडि बढिराखेको र काम गर्दाखेरि फेरि अलिकति उहाँहरूको मेच्योरिटी पनि देखिराखेको छैन। अहिले तपाईँ ट्याक्सै कुरा हेर्नुहोस्, अब बिजुलीमा भ्याट हानेको छ गरिब जनताले, होइन, उसको पेटमा मतलब चाहिँ लात हानिएको छ।
हो,
अब अहिलेको बजेटमै हेर्नुहोस्, किसानहरूलाई सम्बोधन गरेर गरिबको लागि, गरिब किसानहरूको लागि, बेरोजगार मान्छेहरूको लागि बजेटमा केही पनि कुराहरू उल्लेख गरेको छैन। गरेको छ भने धनी किसानको लागि गरिएको छ, गरेको छ भने मध्यम वर्गको मान्छेहरूको लागि बरु केही राहतका प्याकेजहरू ल्याइएको छ। त्यस कारणले गर्दाखेरि 60-70% चाहिँ मतलब हामी कृषिमा आधारित छौँ भन्छौँ, अनि कृषिबाटै मतलब चाहिँ किसानका छोराहरू मजदुर भएर आज चाहिँ मतलब चाहिँ खाडीमा 20 लाख मान्छेहरू बाहिर छन्। अब त्यो कृषिमा नै लगानी नगर्ने, त्यसलाई नै उठाउने कुनै योजना हामीले ल्याएनौँ, त्यहाँ रोजगारीको विषयमा सोच्दै सोचेनौँ। भनिसकेपछि अब चाहिँ सरकार पनि बजेटको हिसाबले पनि धेरै टाढा जनताबाट धेरै विमुख भएको हामी देख्छौँ। त्यसैले गर्दाखेरि कालान्तरमा अब यो विभिन्न कारणहरूले मेजर कुरा चाहिँ जनतालाई केन्द्रमा राखिएन भने त्यो कुनै पनि मतलब सरकार चाहिँ मतलब टिक्न सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अब यो त खास गरी कुनै राजनीतिक आइडियोलोजीको उसबाट बनेको सङ्गठन पनि होइन, यो पार्टी पनि बनिसकेको छैन। त्यसैले गर्दा उहाँहरूभित्र यो खालको जुन देखा परेको छ यसले चाँडै निकट भविष्यमा नै ठुलो दरार उहाँहरूको बिचमा ल्याउँछ जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
हो, सरकार गठन भएको 4 महिना नबित्दै प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेबीच खटपट सुरु हुनु राम्रो सङ्केत भने होइन। प्रधानमन्त्री शाहको अपरिपक्व कार्यशैली र निर्णयलाई लिएर रवि र बालेनबीच टकराव सिर्जना हुनु ने तहसम्म पुगेको छ। किन हुँदैछ रवि र बालेनबीच खटपट? सरकार विरुद्ध आफ्नै सांसदले किन गरिरहेका छन् विरोध? यी प्रश्नहरू अहिले पार्टीभित्र र बाहिर पनि जबरजस्त रूपमा उठेका छन्। रवि र बालेन अहिले एउटै रथमा सवार छन्। एउटाले सरकारको र अर्कोले पार्टीको नेतृत्व गर्दैछन्। बाहिर विवादका धेरै चर्चा भए पनि उनीहरूबीच व्यक्तिगत र राजनीतिक सम्बन्ध धेरै बलियो छ। तर पछिल्लो पटक राजनीतिक सन्दर्भमा केही खटपट आएको भने सत्य हो। बालेनलाई ढाडस दिने नजिकको पात्र कोही छ भने ती रवि लामिछाने नै हुन्। तर झन्डै 2/3 सरकार गठन भएको 4 महिना नबित्दै पार्टीभित्र केही दरार भने उत्पन्न भएका छन्। यता प्रधानमन्त्री बालेन पनि अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा असन्तुष्ट छन्। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयको पनि राम्रो ट्युनिङ मिलेको छैन। प्रधानमन्त्रीले सिंहदरबारमा उद्योगी र निर्माण व्यवसायीलाई छलफलका लागि बोलाए पनि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बोलाएनन्। दुईवटै महत्त्वपूर्ण छलफलमा अर्थमन्त्री अनुपस्थित भए। मुलुकको अर्थतन्त्रसँग जोडिएको उद्योगी र निर्माण व्यवसायीको छलफलमा अर्थमन्त्रीलाई नबोलाउनुले असन्तुष्टि सतहमै आएको देखिएको छ। त्यो स्वर्णिम वाग्लेले पनि स्वीकार गरिसकेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
झन्डै दुई तिहाई बहुमतको सरकार जबरजस्त ढङ्गले सञ्चालन हुनुपर्ने हो, तर पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच तालमेल नमिलेको देखिन्छ। पार्टीको महाधिवेशन सम्पन्न भइसकेपछि धेरै समयपछि पहिलोपटक भेटेका प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच सरकार सञ्चालन र सरकारले गरेका केही निर्णयका विषयमा गहन छलफल भयो। सरकारका केही निर्णय यस्ता थिए जसले गर्दा आम नागरिकले सरकारप्रति आक्रोश व्यक्त गरिरहेका थिए। ती विषयमा रविको चासोपछि दुई नेताबीच करिब 4 घण्टा छलफल भएको थियो। तर सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्यहरूको विषयमा पनि दुई नेताबीच मतभेद देखिँदा त्यसले छलफलमा प्राथमिकता पाउन सकेन। प्रधानमन्त्रीको कोर टिमको सदस्य मानिएका निवर्तमान महामन्त्री भूपदेव शाहलाई मनोनित गर्ने विषयमा बालेन सकारात्मक नहुँदा मनोनयनको पाटो पर धकिलेको बताइन्छ। अहिले त्यो आशंका मेटिएको चर्चा समेत भइरहेको छ। अब पार्टी सभापति र प्रधानमन्त्रीबीच कहिले भेट हुन्छ र केन्द्रीय कार्य समितिले पूर्णता पाउँछ भन्ने चासो पनि त्यत्तिकै छ। सरकार सञ्चालन र सरकारका केही निर्णयले नागरिकमा आक्रोश थपिएका बेला प्रधानमन्त्री र पार्टी सभापति बीच पुनः भेट हुनुपर्ने हो, तर त्यसो हुन सकेन। बरु सभापति र अर्थमन्त्री बीच काभ्रेपलाञ्चोकको दूषित रिसोर्टमा गहन छलफल भयो। करका विषयमा र सत्ता सञ्चालनका विषयमा सरकारको आलोचना भइरहेका बेला उनीहरू बीचको छलफललाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। केही दिन अघि लामिछानेले निवासमा प्रधानमन्त्री बालेन शाहले भेटेर अर्थमन्त्री वाग्लेको कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गर्दै हटाउनुपर्ने प्रस्ताव राखेको चर्चा छ। प्रधानमन्त्रीको उक्त प्रस्ताव सभापति लामिछानेले मानेका छैनन्। लामिछानेले अर्थमन्त्रीबाट वाग्लेलाई हटाउने बालेनको प्रस्तावमा सहमति नभएको स्रोतको दावी छ। सरकारको कार्यशैलीलाई रासोपाकै सांसदहरूले समेत मन पराइरहेका छैनन्।
म हजुरलाई के कुरा जोड्न चाहन्छु भने मुख्य कुरा हामी रोबोट होइनौँ, मानिस हौँ। मानिसमा लोभ, ईर्ष्या, क्रोध, मोह, अहङ्कार, संवेगहरू हुन्छ। संवेग साधनाद्वारा कति कन्ट्रोल गर्ने हो, नेतृत्वले छाडा छोड्ने कि अङ्कुश लाउने हो। हिजोको दिनमा चाहिँ नेतृत्व इन्भल्भ हुन्थ्यो, त्यसपछि श्रृङ्खलाबद्ध तलसम्म हुन्थ्यो। हाम्रोमा मलाई भएको छ जस्तो मलाई लाग्दैन। काहीँ कतै भएको छ भने आदरणीय सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माथिल्लो नेतृत्व यसमा हदैसम्मको निर्मम भएर लाग्छ।
बालेनले चाहेका कतिपय तत्काल परिणाममुखी योजनामा अर्थ मन्त्रालयले ढिलासुस्ती गरेपछि वाग्लेको विकल्प खोज्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका हुन्। बजेटमा प्रधानमन्त्रीले तत्काल देखिने र जनताले राहत महसुस गर्ने खालका कार्यक्रम समेट्न खोजे पनि अर्थमन्त्रीले त्यस्ता कार्यक्रम नसमेटेपछि बालेन सचिवालय रुष्ट बनेको थियो। अर्थमन्त्रीकै कारण शेयर बजार समस्यामा परेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणलाई बढी प्राथमिकता दिएको र अर्थतन्त्र जोगाउने खालको बजेट ल्याउन नसकेको भन्दै प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेसँग असन्तुष्ट छन्। सोही कारण अहिले अर्थ मन्त्रालयका हरेक काममा स्वयं प्रधानमन्त्रीले अग्रसरता बढाइरहेका छन्। उद्योगी, व्यवसायी तथा राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँगको छलफल र शेयर बजारका लगानीकर्तासँग पनि अर्थमन्त्रीलाई सहभागी नगराई प्रधानमन्त्री आफैले छलफल गरे। बरु त्यस्ता केही छलफलमा व्यवसायी समेत रहेकी रासोपा सांसद विदुषी राणा सहभागी भइन्। अहिले उनले अर्थतन्त्र सुधारमा मात्रै अग्रसरता बढाएका छैनन्। बजेटमा शिक्षा र स्वास्थ्यमा लगाइएका अतिरिक्त 3% करलाई समेत हटाउने निर्णय गरेका छन्। सरकार र पार्टीबीच यस्तो बेमेल देखिन्छ कि सांसद गृह जिल्ला पुग्दा समेत पार्टी संगठनलाई जानकारीसम्म हुँदैन। शिक्षा मन्त्री सस्मित पोखरेल रासोपाको उद्गम भूमि चितवन पुग्दा समेत कार्यकर्ता र समर्थकले सुइको समेत पाएनन्। सरकारका मन्त्रीहरूबीच पनि तालमेल नमिलेका केही संकेतहरू देखिएका छन्। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको कर्मचारी संयन्त्र सुधार गर्ने काममा कानुन मन्त्री सोभिता गौतम तगारो बनिएको देखिन्छ। मन्त्री रावलले मन्त्रालय सम्हालेको 27 दिनमै सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेकी थिइन्। तर त्यो 55 दिनदेखि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रोकिएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत जेठ 12 गते विधेयक पठाएको थियो। कानुन मन्त्री सोभिता गौतमले ढिलाइ गरिदिँदा मन्त्री रावलको गतिमा समेत ब्रेक लागेको छ। अहिले सरसर्ती हेर्दा सरकार र पार्टी बीच मात्र होइन, सरकारका मन्त्रीहरूबीच पनि आन्तरिक तालमेल मिल्न सकेको देखिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बेमेल भएको हो वा उहाँहरूको बिचमा दूरी बढेको हो वा मन्त्रीहरूले आशातीत काम गर्न नसकेको हो वा प्रधानमन्त्रीले मन्त्रीहरू फेरबदल गर्न खोज्नु भएको हो जस्ता यस्ता विषयवस्तुहरू हो यहाँले उठाउन खोज्नु भएको भन्ने मेरो बुझाइ हो। तर तपाईँको चाहिँ यति छिटै 100 दिन पनि नभइकन तपाईँको चाहिँ प्रधानमन्त्रीले मन्त्रीहरू परिवर्तन गर्ने, पार्टीले प्रधानमन्त्रीका बारेमा चाहिँ थप छलफल गर्नुपर्ने आवश्यकता ठान्ने यो खालको स्थिति भनेको चाहिँ आजका मितिसम्म 5 वर्षसम्म कुनै पनि सरकार टिकेन, कुनै पनि सरकार टिक्न सकेन। सरकार टिक्न नसकेकोले तपाईँको चाहिँ राजनीतिक स्थिरता भएन, राजनीतिक स्थिरता नभएपछि सुशासन भएन, सुशासन नभएपछि समृद्धि भएन भन्ने जुन खालको एउटा न्यारेटिभ निर्माण भएको छ, यसलाई चाहिँ तपाईँको यो खालको अस्थिरताले तपाईँको चाहिँ झन् झन् मुलुकलाई कमजोर बनाउनको निम्ति मलजल पुग्छ। त्यसले गर्दा उहाँहरूले आफूभित्रको बेमेललाई चाहिँ यथाशक्य छिटो तपाईँको चाहिँ एकतामा रूपान्तरण गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
सरकार, पार्टी नेतृत्व र मन्त्रीहरूबीच अपेक्षित समन्वय कायम हुन नसकेको संकेत देखिरहेका छन्। नेतृत्व तहमा देखिएको मतभेद र निर्णय प्रक्रियामा भएको ढिलाइले सरकारको कार्य सम्पादनमै प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री बालेन र सभापति लामिछाने बीच हुने अर्को भेट, त्यसबाट निस्किने निर्णय र पार्टीको केन्द्रीय कार्यसमितिले कहिले पूर्णता पाउँछ भन्ने विषय चासोमा छ। यदि बेलैमा प्रधानमन्त्री र पार्टी सभापति बीचको असमझदारी अन्त्य गरी सरकार र पार्टीलाई एक ढिक्का बनाएर लैजान सकिएन भने यो ऐतिहासिक अवसर गुम्ने निश्चित छ। आन्तरिक किचलोमै रुमलिएर जनताको निराशा र आक्रोशलाई व्यवस्था गरिरहने हो भने यसले सरकारको आयु र दलको भविष्य दुवैलाई सङ्कटमा धकेल्नेछ। तसर्थ व्यक्तिगत र गुटगत स्वार्थभन्दा माथि उठेर तत्काल निकास खोज्नुको विकल्प देखिँदैन।
दर्शकवृन्द, रासोपा सभापति रवि लामिछाने जति डेन्जर जोनमा छन् त्यति नै बालेन पनि छन्। दुवैजना अहिले सेफ साइडको खोजीमा छन्। रवि लामिछाने किन डेन्जर जोनमा छन् भने सर्वोच्च अदालतमा उनीमाथि मुद्दा कायमै रहेको अवस्था छ। अधिवक्ताहरूका अनुसार सङ्गठित अपराधको मुद्दा फिर्ता लिने कि नलिने भन्ने मुद्दा सर्वोच्चमा विचाराधीन छ।
सर्वोच्चले पूर्ण व्याख्या गरिसकेको छैन। जिल्ला अदालत काठमाडौँ, कास्की, रूपन्देही र पर्साले सङ्गठित अपराधको अभियोग हटाउन मात्र अनुमति दिएको हो। सङ्गठित अपराधको मुद्दा हटे पनि रविमाथि सहकारी ठगीको अभियोग भने कायमै छ। यसकारण कानुनी र नैतिक दृष्टिकोणबाट सभापति लामिछानेका लागि प्रधानमन्त्री बन्ने बाटो खुलिसकेको छैन। यता केन्द्रीय समिति र संसदीय दलमा प्रधानमन्त्री बालेनसँग बहुमत छैन। बालेनसँग केन्द्रीय समिति र संसदीय दलमा 20% हाराहारीको सङ्ख्या मात्र पुग्छ। यसैलाई आधार बनाएर सभापति रवि लामिछानेले केन्द्रीय समितिमा अहिले मनोनित गर्न आनाकानी गरिरहेका छन्। लामिछानेले बालेन पक्षका केन्द्रीय सदस्यलाई तत्काल मनोनित नगरेर दबावमा राख्न खोजेका छन्। सरकार मुख्यतः दुईवटा दृष्टिकोणमा सञ्चालन हुने गर्छ, एउटा टेक्नोक्रेटिक र अर्को राजनीतिक। सरकार राजनीतिक नेतृत्वबाट चल्ने हो, तर प्रधानमन्त्री बालेन टेक्नोक्रेटिक तरिकाबाट सरकार सञ्चालन गर्न खोज्दैछन्। कतिपय मन्त्रीहरूमा पनि राजनीतिक संस्कार देखिँदैन। यसले गर्दा सरकारका कतिपय निर्णयहरू विवादित बनिरहेका छन्। उनले गरेका निर्णयहरूमा राजनीतिक तौर तरिका मिलेको देखिँदैन, अर्थात् राजनीतिक सहमति र पर्याप्त छलफल गर्न नसक्दा बालेन विवादित बन्दै गएका छन्। पेसाले इन्जिनियर भएकाले पनि बालेनले टेक्नोक्रेटिक ढङ्गले अगाडि बढ्न खोज्छन्, तर राजनीतिक अनुभवको कमीले कतिपय समस्या उत्पन्न भएका छन्। अहिले भइरहेको खटपटले आगामी दिनहरूमा टकरावको अवस्थासम्म पुग्न सक्ने र त्यसले निम्त्याउने परिणामबारे अहिले नै भन्न त सकिँदैन, तर रवि र बालेनबीच छोटो समयमै यसरी चुलिएको असन्तुष्टिले सकारात्मक सन्देश भने पक्कै दिएको छैन। तर बुझ्नुपर्ने कुरा यो हो भने अब खटपटले प्रधानमन्त्री नै फेर्ने, सरकार नै ढल्ने, समीकरण नै बिग्रने तहसम्म भने घटनाक्रमको विकास भइसकेको छैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।